सोम्बी अपोकलप्स अड्याय सपना अनुक्रमा डेल्टा अत्त बङ्कारा काली सियोला दक्षिण कोरिया एपिसोडा जे जुना रा पुन अप गाना हेम्रो सैकिट्स उपकरणहरूको अपूर्ति साबै जान सेहमटा भए। हेमी टोलिल पछाडि टेन्यम रा एफ्ना गाडीहरूमा फर्क्यम। हेमी एयरपोर्टको लगभग एक मैला दक्षिणातिर वेप ईम क्लिन टेस्का फोर्साको लागि हटार हटार सेट अप कमन्डा पोस्टेमा फर्केका थियौँ। साबै कार टोली अरम गरिरहेका थिए। कोही पछाडि जान उत्सुका तनन्। अन्टिर एयरपोर्ट टी प्रभावित सिजहारुको साट संक्रमित थियो। केही पग्ला उत्तर कोरियाली वैज्ञानिकहरूले सम्पूर्ण एयरपोर्टलाई बायोहेजार्डासा मानवीय जम्बी प्रयोगमा परिणत गरेका थिए जुन अर्को कोरोनामा पुगेको थियो। जोम्बी सर्वानसा श होस्ट तिनीहरू पेरक्सना विषयहरूमा श गा टी तिनीहरूलाई लसामा परिणत गरियो टेटो मासु र रगतको निम्ति बोके। तर जो कोही पनि ती र श भए पनि ट्यासले टी विकलैटा सिजहरू सिर्जना गरियो। हेमी सबैले महसुस गर्यौं कि मानवजातिको अस्तित्व सनसट गाना हामीले सोचिभन्दा यो केडा हुनेछ। केही दिन पछि हेमी र उही टिन टोलीहरू हेमी छोडेर गएको ठाउँमा लिन फर्क्यौं। पहिलो टोली एक सिपाही छोटो थियो। तर हामीले कुनै पनि हालतमा पीडित सिजहरू खाली गर्नुपर्यो। पहिलो टिम धेरै फ्लियसा ब्याफ्लेस गामा टसा गाडी प्रवेशद्वारमा श्रियो। सिपाहीहरूले बिजार लगेका थिए जसले तिनीहरूलाई बाक्लो धुवाँबाट हेर्न सक्षम बनायो। सबै टिन टोली अराजकतामा गायब। एचके गई हेमलाई तयार छ म आफ्नो सेटगना सँग हेमलाई नेतृत्व चा चिकित्सकहरू पछि लगे र मेल पछिल्लो भागलाई ढाक्यौँ। एकाके गेल पाठ्यक्रममा जारी रखे जसको मतलब टी तिनै स्क्वाडहरू टाढा हलावेमा सेरका थिए। लट फर्मास्टा 15 मिनेटको लागि सौर रहन्थ्यो, जब बन्दुकको एक ब्यारेज फुटियो सैसौन र करोन साट एक सेनाले सैसैरो स्थिर र आगो। केही सेकेन्ड पछि अर्को सेनाले करे आगोलाई दबायो र टोलीले पछाडि टेन। एक महिला सिपाहीले करे मेडका। तेस्रो टोलीका नेताले करे हेमलाई मेडका कहिन्छ। सीसा मेडिक्सेल जवाफ डाइ हाम्रो बाटोमा। एकाकी नेतृत्वमा चा पछाडि मेरो साट पछि रियार लयुन। हेमी घटनास्थलमा एक मिनेट बान्डा काम पछि पुगेका थियौँ कि त्यहाँ धेरै सङ्ख्यामा अप्ठ्यारो सिजहरू छन् जसमा उनीहरूका शरीरका भागहरू सयपिएका थिए। टिन टोलीले यी विपत्तिजनक सिजहरूलाई उन्मूलन गरेको थियो तर अब तिनीहरूका मुख्य हतियारहरूको लागि गोला बारुदको आपूर्ति सुकिसकेको थियो। उनीहरूले उनीहरूको सेडार्मारहरू प्रयोग गरिरहेका थिए। सेडार्मामा 20 राउन्ड सिर्साको लागि क्षमता थियो, र सिपाहीहरूले त्यो गोला बारुद छिटो प्रयोग गरिरहेका थिए। अन्य सिपाहीहरूले आफ्ना घाइते साथीहरूलाई हेमतिर टेन्दै थिए। सबै छ मेडकहरू एक एक गैको निरीक्षणका साथ काम गर्न गए। धेरै घाउहरू यसको रगतबाट जलेको थियो। यदि त्यहाँ कटिएको खण्डहरू तनन् भने तब घाइतेहरूको उपचार गर्न सम्भव थियो। सबै तिनै नेताहरू समूहलाई पुनः समूहमा ल्याउन र बारुदको साथ स्क्वाडहरूलाई पुनः समात्न गर्न सहमत भए। केही सिपाहीहरू ल एल गाडो थिए, र अरू धेरै घाइते हुनेहरू उनीहरूको सटिल बोकेका थिए। एकाकोटी अन्तिम घाइते सेनालाई मेडकर्साको हटोडामा लोड गरिसकेपछि एक कोटी सेना तिनीहरूको हटो रह्यो। हामी सबै बाहिर निस्क्यौँ। पेमका मिनेट बान्डा कमामा अस्थायी कम्पाउन्डमा आइपुग्यौँ। केही घण्टा पछि एकाके गएर म मेरा टेन्टमा स्क्रिनिङ एफा क्षेत्रमा थिएँ। सीसा मेडिसिना र अन्य चिकित्सकहरू घाइते सैनिकहरूको उपचारमा व्यस्त थिए। लगभग सबै घाइतेहरू प्रभावित सिजहरू यसबाट रगतबाट जलेको थियो। सिपाहीको कपडा बसमा भइसकेको थियो। तिनीहरू मध्ये धेरै आफ्नो छालामा गम्भीर जलाउँछन्। एफलिकटडा तन्स यसको रगतले सिपाहीको हतियारहरू पनि जलाइदिएको थियो। रगतले केही पनि जलाउन वा पसर्न सक्षम भएको थियो। धेरै दिन बित्यो र टेस्का फोर्सा बिगविगस्डेल हेमलाई व टिन अन्य लडाईँ टोलीहरूलाई रिफेन्डको लागि हटियो। पीडित सिजहरूको अस्पताल खाली गरेर। अहिले सम्म हामीले कतै पनि एट्रियम नजिक बनेका थिएनौँ। हामी अझै प्रवेशद्वारमा थियौँ। वास्तविक एट्रियम पेमका 100 मिटर टाढा रहेको। कार नेट मध्ये कुनै पनि माना गरिन। बिगविगहरूले उनीहरूको स्क्वाड बेर्सनेछन् भनेर आशामा तिनीहरू कप लगे। नयौँ हतियारहरू जारी गरियो, बारुद पुनः भरियो। नयौँ सिपाहीहरूले गम्भीर घाइते व्यक्तिलाई प्रतिस्थापनका लागि प्रत्येक टोलीमा अब बहरा सदस्यहरू थिए। सबै कार टोलीहरू स्ट्यान्डबाई आदेश जारी गरियो। एक बिहान कफी ब्रेकमा म पहिलो टोलीको नेतामा बद्ध मनिलाबाट एउटा विशेष एप्सन्ट्रिम्यन फ्राम अनको विशेषता जङ्गल योद्धा थियो। हामीले छोटो कुरा गा युसेल सोस कि म एक चिकित्सक हुँ। मेल उसालाई सुधार गाडी छु। म चिकित्सा टोलीको गार्ड हुँ। अनले सोधे तपाईँलाई औषधि थाहा छ?
मलाई बिटमप वलाबटा ओसडी टाह चैना मेल अनलै बानेम। ट्यासापची मेल सोडेम हमिल इयारपोट मेल के डेकीनम बानेरा युसेल मुख कोलेरा बाने हेमी समस्यम चोम। ती सिजहारूल हेमलै मानव कनाको स्रोटा डेक्चन। रा टिनिहारू बोकले मरेका चेन। ट्याहम ट्याहम डेरै डेरै चेन। मेल कमडाम केढेको मिसेला प्रक्षेपणाकाटलै अनुरोडा गा तारा मेरो अनुरोडा अस्वीकार गरियो। हेमी डेरै अतिरिक्त हाइएन्डा ग्रेनेडाहरू जारी गाडी थियम। अनिहारू चेन डेरै उडारा मेल बानेम। टापैको एफ्नै सिपहिलै गोली हेनेर टपेलै कष्टो लागियो। अनले निरसको सेस छोडिडी। एकचिना सोसैसकेपछि अनले एन्टम बाने यडी मेल टी कटीको वटी डेर्व्यवाहरका सिजहारू मेरो टोको बेन्ड सुटा गाना सन्कोक नगर्नुहोस्। यो गर्नको लागि सबैभन्दा मानवीय सिजा हो र गर्नका लागि सही पानी। यो गर्नु सबैभन्दा करनामे कुरा हो बानेर उल्लेख नगर्नस्। यदि टयो सिपाहीको पुनः जीवनकाला नभएको भए के तिमी उसालाई गोली हेनेर मान अस्वीकार गर्छौ? मेल सोडे। बिल्कुला अनले टुरुन्टा बाने। दयालु कुरा के बायो र सही कुरा के बायो? मेल सोडेम। मेल यी कुराहरू बेको सुनेङ तारा मेल यो कहिल्यै डेकीनम कि जाबासम्म यो मेरो होइन। पटिटा सिपहिहरू पुनामर्जिट गा मा टापैको टोको फुकोना लगिरहेको चैना तारा एका के केटालाई ट्यसो गाना कुनै समस्या हमडेन। टयो एक ठूलो हरामी छ। हेमी दुबै हेम्स मड्यारटाम मिसना ताला एयो। आन्य टोलीहरूल बरी हटटा बेक ती रा ब्यकापा अनुरोडा गरेका ती। हेमी एपुगेको क्षण हेमी अटङ्कले ग्रस्त सैकित्सकहरू र सिपहिहरू स्वागत गरेका थियौँ। हाम्रो चा सैकित्सकहरूलाई तिनीहरूलाई आवश्यक पर्ने कुरा प्रदान गा। दर्जनौं वयाटी डेरै गम्भीर गोको साट सिपहिहरू कराइरहेका थिए। हेमी ट्याहम लेमो समय सम्म बस्दैनौं किनकि हेमी संलग्न बेक टिन टोली भित्र गेका थिए। एका के गया अनको हटाम एक सड्कना सिंह नेतृत्वमा चा रा मेडक पछाडि उवम रा मलाई पछि। बन्दुकाको झगडा हम्डा सिपहिहरू सैसौना रा बकल्डै गाडमा प्याडमोनियम थिए। बुलेटाहरू अनिहरूको शरीरलाई चेड्ड डेर्बिया वास्चुल बायनका सैसयरो। धेरै सिपहिहरू गैट सटीहरूलाई बहिरा निस्कन लगे। रागटा रा पेसनेल अनिहरूको टोको अनुहार रा वर्डीलाई डकीको टियो अनिहरूको पग्लीका हतियारहरूबाट डुवम एयो। मुख्य ओसडिल मुख्यालयलाई रिपोर्ट गरियो जलेको गोको साट डेरै हटटाको संख्या प्रेप्ट गाडी। ब्यकापा अनुरोडा गर्नुहोस्। मुख्यालयल जवफा डियो अस्विखटा। अगडी बढ्नुहोस्। सिसका ओसडी नेजका बेक मनिसहारूल मुख्यालयको सन्देश काको रास पेस्टा सुनेका ती। साबै मेड सैकित्सकहरू र अन्य सैकित्सकहरू जलैको गोहरूको उपकार गरिरहेछन्, जो अझै हिँड्न सक्टे तिनीहरू केर्डी हेमरमा प्रवेश गरिरहेका थिए। हाम्रो टिन टोली अन्यम समेल भए स्क्वाडहरू र भयङ्कर अग्निपण्टीको साट जारी रहे। पेमका मनेट पछि हाम्रा अधिकांश सैनिकहरू बरुडाबाट फुट्की र सेडार्महरू प्रयोग गर्न थाले। ट्याहम डेरै सिपहिहरू ती जसलाई डेरै जलेको घाउ लगेको थियो। एससिडा रागटाले पिसको करण सेनले डरलाग्दो सैसयरो। वर्दी लगेर अनिहरूको चलम घुसे। बायनका बन्दुकाको लडाइँ जारी रह्यो। हाम्रा 6 जना सैकित्सकहरूमध्ये 4 जना गम्भीर डोर बोकेका व्यक्तिलाई बहिर मेडकर्सा हेमरमा लगिरहेका थिए। एक सिपहिल एउटा सटीलाई तानेको थियो जसको अनुहारको डब्रेपट्टि कटिएको थियो। यसडा रागटामा कवसीको थियो। सिसका मेडसिना र अन्य केही सैकित्सकहरू अनलाई जेम्स युनी पहिल नै मरिसकेका थिए र पुनर्मिलनको कगरमा चा। यी काडा गैलाई अगाडि बढ्नको लागि नेतृत्वको नेमाडीकले ट्यास्टो प्रोटोकल प्रयोग गरेर सङ्केत गरियो। एक घटना पटिटा सिपाहीको नेजकाका मानिसहरू बटोबटा हेट र मसाङ्ग कुनाको वरिपरि लु। एका के गेल एफ्नो गेहा सट्कना लोड गा र मेर्टकाको टोकोमा युट गोला हेल। कोपाडी र मेस्टाइसका पदार्थको सानो टुक्रा जटाटटी चक्की। साबै टोलीका नेटाहरू सबैलाई पछाडि फर्कन आदेश दिए। एक नेटाले सैस्ये तिनीहरू मध्ये धेरै एकाकोटी सिपाहीहरूको अन्तिम हटोडमा लोड भएपछि गाडीहरू बहिरबाट गर्जी। एस्टोनियाका टेस्का फसका कमान्डर मेजर जनरल मोजका छोटो गोरा कपाल भएको लामो र पतलो महिला थिए। युनी अनको टेब्युलमा बसिरहेकी अनको सहयोगी स्टफेल अनको वरिपरि घुमफिर गरिरहेका थिए। अनको कार्यालय अन्य कार्यालयहरूको मजाजहरू मध्ये एक थियो जुन हटार गरेर निर्माण गरिएको थियो र बक्साहरूद्वारा छुट्याइएको थियो र वस्तुहरूलाई क्युबकहरू बहिर साइनट गर्नु थियो। युनी एक सानो उपकरणसँग बोले। मेजर जनरल मोजाकले सोधे मलाई बाना जपनाको समुद्री लेन्सा कर्पोरला सुसुको के भयो?